परम्परागत पेय पदार्थ मोहीले व्यापार अहिले निकै फस्टाउँदै गएको छ। गर्मीमा शरीरलाई शीतल बनाउने, पाचन प्रणाली सुधार गर्ने र शरीरको लागि निकै फाइदाजनक मानिने मोहीको प्रयोग अन्य पेय पदार्थको विकल्पमा प्रयोग हुन थालेको छ। विगतमा गाउँघरमा मात्रै सीमित मोही अहिले सिंहदरबारदेखि शहरका होटल, रेष्टुरेन्ट तथा डेरीमा सजिलै पाइन थालेका छन्। एक रिपोर्ट।
नेपालमा पछिल्लो समय दहीबाट बनेको मोहीको प्रयोग बढ्दै गएको छ। गर्मीका बेला शरीरमा पानी र खनिजको पूर्ति गर्ने मोही एउटा राम्रो विकल्पको रूपमा लिन सकिन्छ। उच्च रक्तचाप, कोलेस्ट्रोलका बिरामीहरूले मोहीको नियमित सेवन गर्दा फाइदाजनक हुने चिकित्सकहरूले समेत सुझाव दिन्छन्। यसले हड्डी र दाँतलाई पनि फाइदा पुग्ने विश्वास गरिन्छ। अहिले विशेष गरेर गर्मीमा मोहीका फाइदा धेरै छन्। यसलाई calorie, protein, carbohydrate, calcium, fat, vitamin B, sodium र समग्रमा पौष्टिक आहारको रूपमा पनि लिइन्छ। मोहीले गर्मीमा शरीरमा पानीको मात्रा सन्तुलन गराउँछ। यो स्वादिष्ट हुनुका साथै विभिन्न भिटामिनको भण्डार पनि हो। चिनी वा नुन बिना नै मोही सेवन उत्तम हुने मानिन्छ।
अहिले चाहिँ गर्मी सिजन भएको भएर होला महीहरू चाहिँ धेरै माग छ भइरहेछ। महीकै मात्रै धेरै माग छ भनौँ अहिले हाम्रो पसलमा पनि। जहाँ चाहिँ विश्वभरै त्यही होला अहिले गर्मीको कारणले। दिनमा 100 नाग्छ, कहिले कहिले चाहिँ पानी पऱ्यो भने चाहिँ अलिक कम बिक्छ, गर्मी भयो भने चाहिँ 100 लिटर जति जान्छ। हामीले त यहीँ बनाउँछौँ, हामीले सबै यहीँ बनाउने, दुध चाहिँ हामीले फर्मबाट लिएर आउँछौँ अनि दही यहीँ जमाउँछौँ अनि बनाउँछौँ।
हुन त कागती पानी, नरिवल पानीसँग पनि मोहीलाई तुलना त गर्न सकिन्छ, तर यी भन्दा पनि अझै मोही नै गुणकारी हुने देखिएको छ। यसले मुखमा हुने सङ्क्रमणहरूलाई समेत केही हदसम्म समाधान गर्छ।
अहिले महीको मार्केट एकदम राम्रो छ। यो चिसो पदार्थहरूभन्दा यो महीले मार्केट बढी लिएको हुनाले यो एकदम राम्रो व्यापार बिक्री भइरहेछ, राम्रो छ, एकदम व्यापार राम्रो छ यो महीको। यो हाम्रो यो मही चाहिँ प्रभात भन्ने, नवप्रभात भन्ने कम्पनीबाट आउँछ। हामी त्यहाँबाट ल्याउँछौँ अनि यहाँबाट बिक्री वितरण गर्छौँ। महीले चाहिँ राम्रो गर्छ, स्वास्थ्यलाई राम्रो छ, पेय पदार्थमा यो एकदम राम्रो हुन्छ, त्यही भएर मही चाहिँ राम्रो हुन्छ। राम्रो सजिलो छ, अहिलेसम्म त मार्केटहरू राम्रो भइरहेछ, सजिलो छ, व्यापार पनि राम्रै छ हाम्रो अहिलेसम्म चाहिँ।
अहिले बजारमा धेरै थरीका पेय पदार्थहरू पाइन्छन्। कोक, फेन्टा, ड्यू, स्प्राइट जस्ता पेय पदार्थहरू जुन विभिन्न कार्यक्रम वा चाडबाडमा प्रयोग गरिन्छ। तर पछिल्लो समय भने कार्यक्रममा होस् या कुनै पर्व, मोहीको प्रचलन बढ्न थालेको छ। बच्चादेखि वृद्धसम्मले खान मिल्ने र स्वास्थ्यवर्धक भएकाले पनि अहिले मोहीको माग बजारमा बढ्दो छ। भविष्यमा मोही सबैको रोजाइमा पर्ने र अन्य पेय पदार्थको ठाउँ लिने निश्चित छ।
यो महिला रोजेको कारण चाहिँ किन भनेदेखि यो एउटा अर्ग्यानिक गाईबस्तुको चिज हो। यो खानु र यो कोक फ्यान्टा खानुमा आकाश जमिनको फरक छ। किन यो भनेको त गाई भैँसीको हो नि, गाई भैँसी दुधबाट बनेको हो नि। कोक फ्यान्टा भनेको चाहिँ हरेक केमिकलबाट बनेको चिज भएको कारणले यसलाई रोज्छन् मान्छेले, यसलाई रोज्नुपर्छ हामीले। हो, समाधान गर्छ। किनभने चिसो र यो जुन यो हाम्रो यसमा चाहिँ घिउ पनि छ, यसमा घिउ मिसिन्छ, घिउ छ, त्यस कारणले पनि हामीलाई शरीरलाई अलिकति फाइदा राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
परम्परागत नेपाली खानासँग जोडिएको मोही अहिले आधुनिक बजारमा पनि लोकप्रिय बन्दै जाँदा यसको व्यावसायिक सम्भावना समेत बढ्दै गएको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।